हेलो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। तपाईहरुलाई कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि सन्चै छु। आज चाहिँ म अर्को भ्लग बनाइरहेको छु। पोर्कको म चाहिँ चारो बनाउन लागिरहेको छु। सुँगुरको चारो बनाउन म चाहिँ लागिरहेको छु।
म चाहिँ सुँगुरको चारो बनाउनलाई आगो फुकिरहेको छु। आगो बल्दैन हो साथीहरू।
साथीहरू, म चाहिँ आगोमा चारो बनाउन लागिरहेको छु। पकाउनलाई आगो फुकिरहेको छु। आगो बलिरहेको छैन, धुवा मात्रै आइरहन्छ। के गर्नु हो साथी, यस्तै छ।
वाह क्या सीन है, वाह क्या सीन है।
बल्ल बल्ल आगो चाहिँ बलिसक्यो। अब पानी उमाल्नु छ चारोको लागि। र तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ चारो टिप्न गएको छु। पानी उमालिराखेर आगो फुकेर अलि सिस्नो टिपेर यो सिस्नोसँग पिँडालुको पातहरू मिसाएर चारो बनाउनु पर्ने छ आज चाहिँ मेरो काम बिहानको। यो सिस्नो चाहिँ साथीहरू हामीले चाहिँ चारोको लागि घर छेउमै रोपेका छौँ घुरानमा। चारो खोज्नलाई दुःख हुने भएकोले हामीले चाहिँ सिस्नो रोपेर पालिरहेछौँ। सिस्नो एकदमै मजाको छ, हामीले खाने पनि यही टिपेर खान्छौँ अनि अरू चाहिँ सुँगुरलाई दिन्छौँ पोर्कको लागि। चारोको लागि यता घरमै पालेका छौँ। हामीले चाहिँ एकदमै राम्रो छ सिस्नोहरू चाहिँ। यसरी घरमै सिस्नोहरूको बोट पाल्यो भने हामीलाई सजिलो हुन्छ। जङ्गलतिर त्यति धेरै जानु पर्दैन, कहिलेकाहीँ यसो घुरानतिरै चारो खोजेर पनि खुवाउँदा पुग्छ हामीलाई। यसकारण हामी चाहिँ गाउँ घर छेउमै सिस्नोहरू चाहिँ रोपेर यसरी चारो बनाएर दिने गर्दछौँ। र मैले चाहिँ फाइनली गाइस टिपिसकेर त भाँडामा लाउँदैछु, पकाउँदैछु। यता आगोमा फुक्दैछु, भर्खर टिपिसकेर लाउँदैछु। अब सिस्नो चाहिँ लगाइयो। अब यसपछि पिँडालुको पात काटेर लाउनुपर्छ भाँडामा। पिँडालुको पात चाहिँ मसिनो गरेर काटेर लाउनुपर्छ। काटेर लगाएपछि त्यो सुँगुरलाई खान अलिक सजिलो हुन्छ। अलिक लामो लामो भएर सुँगुरले खान अलिक गाह्रो अप्ठ्यारो हुन्छ। त्यही भएर मसिनो काटेर लाउनुपर्छ हामीले चाहिँ चारोमा।
Nice.
मैले चाहिँ चारो काटिसकेर त्यो भाँडामा लाउँदैछु। अब चारो लगभग लगभग तयार हुन लाग्यो, पाक्न लाग्यो है साथीहरू। अब अन्तिम अन्तिम चरण आइपुगेको छ, पाक्न लागिसक्यो। आज मैले पकाएको चारो चाहिँ पाकिसकेको छ लगभग। अब अन्तिम चरण पुगिसक्यो। अब आगो पनि मार्ने बेला भइसक्यो, पाकिसक्यो। अब